दर्शकवृन्द, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन नजिकै गर्दा निर्वाचनले सरगर्मी बढाएको छ जिल्लामा भने राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसदहरू घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। पुराना दलहरूलाई टक्कर दिने र पुराना दलहरूलाई त्यहाँबाट विस्थापित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीको झन्डा हल्लाउने निर्णय गरेसँगै त्यहाँ जनताको घर दैलोमा लागि परेको छ। के साँच्ची नै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्ला त रूपन्देहीमा? बज्नुपर्छ, पक्कै पनि पुराना दललाई त्यहाँबाट विस्थापित गर्नुपर्छ भन्दै लागि परेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पनि भैरहवा कारागारमा विगत 3 महिनादेखि त्यहाँ हुनुहुन्छ र यति बेला संसदीय दलको बैठक पनि काठमाडौँमा हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक पनि गौतम बुद्ध विमानस्थलको नजिकै रहेको होटलमा गरिरहेको छ। रबि लामिछानेलाई भेट्न गएका उपसभापति डिपी अर्याल तथा सुमना श्रेष्ठले पनि रबि लामिछाने कुनै पनि कमजोर नभएको र उहाँकै नेतृत्व रहने र उहाँले नै चुनाव परिचालन गरिराख्नु भएको छ भनेर उहाँले भनिराख्नु भएको छ। र यति बेला उहाँ भौतिक रूपमा जेलमा भए पनि उहाँले नै पार्टी सञ्चालन र उहाँकै निर्देशनमा जुन भइरहेको छ त्यो चलिरहेको छ। दर्शकवृन्द, उता हस्ताक्षर अभियान पनि तीव्र गतिमा बढिरहेको छ। करिब 40 दिनको अन्तरमा 30-32 लाख जनाले हस्ताक्षर गरिसक्नु भएको छ। रबि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधको विरोधमा देशभरि हस्ताक्षर अभियान सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब देशैभरि गर्ने र 84मा बहुमत सहितको सरकार बनाउने घोषणा गरिसकेको छ। पक्कै पनि 84सम्म उनी जेलमै रहने र रबि लामिछाने जेलमा रहे पनि बाहिरबाट जनताले साथ दिएर राजनीतिक प्रतिशोध नै हो भनेर भनिसकेपछि कसको के नै लाग्छ र दर्शकवृन्द, 30-32 लाख हस्ताक्षर भइसकेको बेला अब अरू हुन के नै बाँकी छ र? उता पुराना पार्टीहरू भने धेरै डराइरहेको अवस्था छ। माओवादी, काङ्ग्रेस, एमाले भने उनीहरूको मुटुमा ढेङ्ग्रो बजिसकेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला त? रूपन्देहीको उपनिर्वाचनमा घन्टी बज्ला या के गर्ला त? बालेन हर्क जस्ता व्यक्तिहरूलाई लखटिरहेको छ, कुलमान जस्तालाई निकालिरहेको सरकारको अब ढेङ्ग्रो बज्ने पक्का छ। यो सरकारले केही गर्न सकेन भनेर लागेको रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको पक्कै पनि जितको यहाँ हामी देख्न सक्नेछौँ। जसरी जनताले विश्वास गरेका छन्, घर दैलोमा लागिरहेका छन्, 19-19 जना सांसदहरू खाली खुट्टा पैतलमा धुलामे सडकहरूमा हिँडिरहेका छन्, जहाँ कि पुराना दलहरू लाभा लस्कर गाडीसहित हिँडेका हुन्छन् भने उनीहरू घर दैलोमा नमस्कार गर्दै हिँडेका छन्। अबको सरगर्मी कस्तो होला त? अपडेट हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त, नमस्ते।